नमस्ते, नमस्ते, म रवि कार्की।
नमस्ते, म सङ्गम थापा।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ यतिखेर गनगन चौतारी युट्युब च्यानल र यसलाई माया गरेर लाइक र सेयर गरिदिनु होला।
कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
सानो भए पनि सामाजिक काम गर्ने हैन, हाम्रो जम्बो टिम बन्दै गयो भने, दर्शक श्रोताले माया गर्दै जानुभयो भने हामी अब धेरै कामहरू गर्न सक्छौँ। र सबैभन्दा पहिला त हामी दर्शक श्रोतालाई मनोरञ्जन नै दिन्छौँ, गाएर हिजो पनि दिइरहेको हो, आज पनि हामी गाउन चाहन्छौँ।
कति तिमीलाई दुःख पिर होला, गाउँभरको सम्झना होला, जुन दिन छुट्यौ एयरपोर्टको गेटबाट, देख्नै पाइन त्यही अन्तिम भेटबाट, देख्नै पाइन त्यही अन्तिम भेटबाट।
गाउँभरको जुन दिन छुट्यौ देख्न त्यही देख्न
गनगन गाए। हाम्रो यो गनगन चौतारीको बारेमा साथीहरूले सबै कुरा यहाँहरूलाई भनिसक्नुभयो। हाम्रो कार्ययोजना, भावी योजना, हामी दर्शकहरूमाझ कसरी आउँदैछौँ होइन, दर्शकहरूले यो गनगनलाई देखाउनु भएको माया र सद्भावलाई हामी फेरि कसरी प्रस्तुत गर्छौँ अर्को गनगनमा भनेर हामीले हाम्रो चाहिँ टिमले नै नामै गनगन चौतारी राखेर अगाडि बढेका छौँ होइन। योभन्दा अगाडि सानु केसी, प्रतिमा अर्याल, दिनेश श्रेष्ठ, रवि कुमार कार्की, म सङ्गम थापालाई यहाँले विभिन्न च्यानलबाट देख्नुभएको थियो। यो हाम्रो आफ्नै प्रोजेक्ट, अब गनगन चौतारी हाम्रो आफ्नै प्रोजेक्ट। अब हाम्रा प्राय सङ्गीतहरू अब यसैबाट हामी प्रस्तुत गर्छौँ। हाम्रा कार्यक्रमहरू धेरै कुराहरू हामीले दर्शकहरूलाई कोसेलीको रूपमा दिनेछौँ।
नजिक नजिक तिजायो रे छैन मनमा हर्ष,
छैन मनमा हर्ष,
विश्वले नै महाविपद,
विश्वले नै महाविपद
भोगेको यही वर्ष, भोगेको यही वर्ष, आउँछ तिज जान्छ तिज।
आउँछ तिज जान्छ तिज।
यतिखेर हामी भने यो एउटा नयाँ प्रोजेक्टको सिलसिलामा छौँ र जुन प्रोजेक्टको नाम हो दर्शक भगवानहरूले दिनुभएको एउटा नाम छ हामीसित गनगन र मनमन भन्ने, र हामी आज त्यसकै नामकरणमा छौँ र जसको नामकरण हो गनगन चौतारी। हे कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो, आकाशैमा ओइ गनगन चिल घुम्यो फनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
ओइ गनगन गनगन चौतारीको मेन उद्देश्य भनेको चाहिँ नेपाली संस्कृतिहरू जोगाउने हैन, र आर्थिक अभावका कारण पिछडिनुभएका धेरै कलाकार साथीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई अगाडि ल्याउने र सानै भए पनि सामाजिक काम गर्ने। हुन त अब लाग्ला हैन, आदर्शको कुरा गरेर जस्तो काम गर्नु त सहिलो छैन, तपाईँहरूले के नै गर्नुहुन्छ र भनेर दर्शक श्रोतालाई लाग्ला, तर पनि हामी ढुक्क छौँ, किनभने हामीसँग तपाईँहरूको माया छ हैन।
जुन तारा मनै खानी मायालु भेटियो, पानी खानी तिर्सना मेटियो, चण्डेश्वरी मन्दिनी धनेश्वरी धन्दिनी हो, संसारमा एक्लै हो म तिमीलाई सम्झिने, हे संसारमा एक्लै हो म सानो तिमीलाई सम्झिने।
त धेरै मिडियाहरू हुनुहुन्छ, धेरै च्यानलहरू हुनुहुन्छ, धेरै लाइभ दोहोरी घरहरू छ, धेरै कलाकारहरू हुनुहुन्छ। आदर्शको कुरा गरेर जस्तो काम गर्न त एकदम गाह्रो छ, सजिलो छैन, तर पनि हामी ढुक्क छौँ, किन हामीसँग तपाईँहरूको माया छ। त्यस्ता नेपाली संस्कृति जोगाउने, त्यो पनि विशेष लोक होइन, लोकलाई हामी धेरै माया गर्छौँ होइन, र आर्थिक अभावका कारण पछाडि पर्नुभएका धेरै कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा राम्रो प्लेटफर्म पाउनु भएको छैन, उहाँहरूको लागि पनि हामी अवसर दिने र सानै भए पनि सामाजिक काम गर्ने।